एसिया निकै सुस्त छ। पाकिस्तानमा भुट्टोको हत्या हुँदाखेरि सिँगै पञ्चायती राजलाई हल्लाउने गरी सडकमा उर्लिने नेपाली जनताको यो लामबद्दी यही धरतीको एउटा सानो टुक्रामा 65,000 मानिसहरूको हत्या हुँदा, 15,000 भन्दा बढी बालबालिकाको हत्या हुँदा, 3,000 भन्दा बढी गर्भवती महिलाहरूले गर्भ तुहाउनु पर्दा हामी बल्ल 2-4 हजार मान्छे यसरी जम्मा हुने ठाउँमा पुगेका छौँ। मलाई लाग्दछ हामी नेपाली क्रान्तिकारीहरूले र नेपाली साम्राज्यवाद विरोधी तत्त्व र व्यक्ति र समाजले हाम्रो बारेमा हामी आफैले एकचोटि फेरि पुनर्विचार गर्नुपर्छ। हामीले आत्मालोचना गर्नुपर्छ र आफ्नो मोर्चालाई व्यवस्थित ढङ्गले अगाडि बढाउने साहस गर्नुपर्छ। प्यालेस्टाइनको गाजा क्षेत्र ध्वस्त भएको छ, 65,000 भन्दा बढी मानिसहरू मारिएका छन्। उसले इरानमाथि हमला गरेको छ र इरानले त्यसको सशक्त प्रतिरोध गरेर देखाएको छ। अमेरिकाले हाकाहाकी बम हानेको छ र इरानले आफ्नो भट्टीहरूलाई सुरक्षित गर्न नसकेको भए त्यहाँ लाखौँ मानिसहरू विकिरणबाट प्रभावित हुन्थे। इजरायल र इरान बीचको युद्धले वा प्यालेस्टाइनमाथि इजरायलको हमला र प्यालेस्टाइनी जनताले गरेको प्रतिरोधले एउटा कुरा हामीलाई सिद्ध गरेको छ, संसारमा सिद्ध भएको छ कि कुनै पनि राष्ट्र, कुनै पनि देश, कुनै पनि समाज जतिसुकै कमजोर किन नहोस्, यदि उसले आफ्नो देश र समाज, आफ्नो सभ्यतालाई र आफ्नो स्वाभिमानलाई जिउँदो राख्न चाहन्छ भने आफ्नै ढङ्गले लड्न सम्भव हुँदो रहेछ, आफ्नै ढङ्गले ठिङ्ग उभिन सम्भव हुँदो रहेछ। यो शिक्षा हामी नेपालीहरू के गर्न सक्छौँ र अमेरिकालाई कसरी नाइ भन्न सक्छौँ र भारतलाई कसरी नाइ भन्न सकिन्छ र यता चीन रिसाउने पो हो कि भनेर सोच्ने हाम्रो नेपाली एउटा सानो टुक्राको जो मानसिकता छ, त्यो मानसिकताले पनि यसबाट सिक्नु पर्दछ भन्ने मलाई लाग्दछ। आज सम्भव रहेछ कि एउटा राष्ट्र यदि आफ्नो स्वाभिमानमा टिक्छु र आफ्नो सभ्यताको रक्षा गरिछाड्छु भनेर उठ्छ भने, उसले दर्जन वर्ष लगाएर तयारी गर्छ भने ऊ उभिन सम्भव रहेछ। हामीले 65,000 मानिसहरूको हत्या भएपछि र विश्वयुद्ध सुरु हुन्छ कि भन्ने एउटा बिन्दुमा पुगिसकेपछि केही हजार मानिसहरू हामी यसरी उठ्न थालेका छौँ, एक ठाउँमा आउन थालेका छौँ। तर साम्राज्यवादको मुख्य चासो त शोषण हो, लुट हो। हामीले यदि साम्राज्यवाद विरोधी आन्दोलनलाई, अभियानलाई, मोर्चालाई व्यवस्थित गर्ने हो भने हामीले तीन क्षेत्रको लडाइँको तयारी गर्नु जरुरी हुन्छ। हो, यस प्रकारका हत्या, हिंसा, बमबारी र नरसंहारको विरुद्ध कहिलेकाहीँ उठ्नु यो स्वाभाविक छ। हामीले यसको विरोध गर्नैपर्छ, भत्सर्ना गर्नैपर्छ। हामी उठेका छौँ, यसलाई जारी राख्नुपर्दछ। तर हाम्रो देशमाथि आज साम्राज्यवाद भनेको के हो? हाम्रो देशमाथि, नेपाली समाजमाथि र विश्वमाथि साम्राज्यवादको आर्थिक क्षेत्रको अर्थ हो नवउदारवाद। नवउदारवादको शोषणले पनि नपुग्ने हो कि भनेर अमेरिकाहरू एमसिसी जस्ता डाइरेक्ट लगानी, सिधा लगानी गर्ने परियोजनाहरू लिएर आइरहेका छन्। विश्वव्यापी रूपमा उनीहरू विभिन्न षड्यन्त्रमा सामेल छन्। हामीले नवउदारवादको विरोध गर्दैनौँ र आफ्नै मोडेलको अर्थतन्त्र निर्माणतिर हामी समुदायलाई साथ लिएर अगाडि बढ्दैनौँ भने साम्राज्यवादसँग हामी मुकाबिला गर्न सक्दैनौँ, नेपाली समाजलाई अगाडि बढाउन सक्दैनौँ र यस प्रकारका जघन्य युद्धहरूलाई हामी अन्तत रोक्न सक्दैनौँ। त्यसकारण हामीले प्रश्न गर्नुपर्ने भएको छ हामी सबैले आफैसँग कि आजको नवउदारवादसँग हामी अर्थतन्त्रको क्षेत्रमा लड्छौँ कसरी? नवउदारवादले पनि भ्याउँदैन कि भनेर सुरु गरिएका एमसिसी परियोजनाहरूका विरुद्ध हामी लड्छौँ कसरी र आफ्नै आर्थिक विकासको मोडल बनाउँछौँ कसरी? यहाँनिर काम नगरिकन हामीले साम्राज्यवाद विरोधी मोर्चा खोलेको वास्तविक अर्थमा ठहरिने छैन। संस्कृतिको क्षेत्रमा उसले लिएर आएको छ उपभोक्तावाद र नयाँ प्रकारको दासत्व संस्कृति। हाम्रा प्रत्येक पाठ्यक्रमहरू, हाम्रा प्रत्येक स्कुलहरू विदेश जान काउन्सिलिङ गर्ने अखडामा परिणत भएका छन्। शिक्षा मार्फत हाम्रो समाजलाई खोक्रो बनाइँदैछ र शिक्षा मार्फत हाम्रो समाजलाई उपभोक्तावादी र दासत्वपूर्ण संस्कृतिमा हेलिँदैछ। हामी मध्यम वर्गका थुप्रै गाउँहरू, मध्यम वर्गका थुप्रै घरहरू, फ्ल्याटहरू खाली हुँदै गएका छन्। यसमा मुख्य रूपमा जिम्मेवार छ साम्राज्यवादले हामीमाथि लादेको नयाँ प्रकृतिको शिक्षा, दासत्वपूर्ण शिक्षा, आधुनिक नवोपनिवेशवादी शिक्षा। यसको विरुद्ध हामी कसरी लड्छौँ? यदि हामी संस्कृतिको क्षेत्रमा उपभोक्तावादको विरुद्धमा र शिक्षाको क्षेत्रमा आधुनिक दासताको विरुद्धमा नयाँ योजनासहित नयाँ रोड म्याप तयार पार्दैनौँ भने नेपाली समाजलाई विघटन हुन कसैले रोक्न नसक्ने बिन्दुतिर समाज गइरहेको छ। हामीले लड्नु त्यहाँनिर जरुरी छ। र तेस्रो लडाइँ राजनैतिक लडाइँ हो। राजनैतिक लडाइँको निम्ति पहिलो आवश्यकता हो सङ्गठन। हामी विभिन्न राजनीतिक पार्टीहरूमा विभक्त छौँ। हामीले कहिलेकाहीँ साम्राज्यवादीहरूको चक्रव्यूहमा परेर गल्ती गरेका पनि हुन सक्छौँ। त्यसलाई सच्याउने साहस हामीले गर्नुपर्दछ। लडेको मान्छे उठ्छ भने त्यसलाई स्याबास भन्नुपर्छ, हेयाउनु पर्ने केही पनि छैन। हामीले इतिहासमा थुप्रै गल्तीहरू गरेका हुन सक्छौँ, त्रुटिहरू गरेका हुन सक्छौँ। ती शक्तिहरू, ती पार्टीहरू, ती व्यक्तिहरूले आत्मालोचनासहित उठ्नु पर्यो। र म राजनीतिक लडाइँको निम्ति भन्न चाहन्छु कि राजनीतिक लडाइँ साम्राज्यवादसँग लड्ने हो भने हामीसँग गतिलो साम्राज्यवाद विरोधी मोर्चा बन्नु जरुरी छ, मोर्चा सङ्गठन हुनु जरुरी छ। त्यसको निम्ति दीर्घकालीन योजना हुनु जरुरी छ। त्यसको निम्ति सर्वस्वीकार्य व्यक्तिहरूको नेतृत्वमा सबै राजनीतिक पार्टीहरूका प्रतिनिधित्व हुने गरी हामीले दीर्घकालीन महत्त्वको र दीर्घकालीन ढङ्गले काम गर्ने साम्राज्यवादी मोर्चाको निर्माण जरुरी छ। त्यो दिशामा सोच्ने समय आइ नै सकेको छ। त्यो साम्राज्यवादी मोर्चाले तयार पार्नुपर्ने भएको छ कि संस्कृतिको क्षेत्रमा उपभोक्तावाद र दासत्वपूर्ण शिक्षाको विरुद्धमा हामी कसरी लड्छौँ, त्यो नीति हामीले तयार पार्नुपर्ने भएको छ र त्यसलाई एउटा अभियानको रूपमा नेपाली समाजमा लिएर जानुपर्ने भएको छ। नवउदारवाद र नवउदारवादले पनि पुगेन भनेर डाइरेक्ट लगानी गर्न अघि सारिएको एमसिसी जस्ता परियोजनालाई छल्ने कसरी हो, त्यसबाट उम्किने कसरी हो र त्यसको विरुद्धमा नयाँ आर्थिक मोडल राष्ट्रिय स्वाधीनतामा आधारित र आत्मनिर्भरतामा आधारित र हाम्रै आफ्नो सभ्यतामा आधारित र नयाँ विज्ञान प्रविधि सहित हाम्रो आफ्नो मौलिक आर्थिक मोडल के हुने हो भन्ने त्यस विषयमा छलफल गर्नु जरुरी छ र त्यो मोर्चाले अगाडि बढाउनु जरुरी छ। संस्कृतिको क्षेत्रमा हामी लड्दैनौँ भने, शिक्षाको क्षेत्रमा हामी लड्दैनौँ भने, अर्थतन्त्रको क्षेत्रमा हामी नयाँ मोडल दिँदैनौँ भने राजनैतिक लडाइँले मात्रै हामी साम्राज्यवादलाई दीर्घकालीन रूपमा कमजोर पार्न सक्ने छैनौँ। आज ल्याटिन अमेरिकी मुलुकहरू जति पनि साम्राज्यवादका विरुद्ध दृढतापूर्वक उभिन खोजिरहेका छन्, उनीहरूले अर्थतन्त्रको मोडेलमा पनि नयाँ काम गर्न खोजेर मात्रै सम्भव भएको हो। अर्थतन्त्रको मोडेलमा पनि त्यो चाहे ब्राजिल होस्, त्यो चाहे अरू देशहरू हुन् ल्याटिन अमेरिकाका, उनीहरूले अर्थतन्त्रको क्षेत्रमा पनि नयाँ मोडलको अभ्यास गर्ने प्रयत्न गर्दै मात्रै राजनैतिक रूपमा उनीहरूले साम्राज्यवादका विरुद्ध उभिन सम्भव भएको हो। त्यो प्रयत्न अब अफ्रिकाबाट सुरु हुन खोजिरहेको छ। अफ्रिकाका केही देशहरूले प्रयत्न गर्न खोजिरहेका छन्। हामीले पनि नयाँ आर्थिक मोडेलको बारेमा बहस गर्नु जरुरी छ र त्यसको निम्ति दीर्घकालीन प्रकृतिको साम्राज्यवाद विरोधी मोर्चा बन्नु जरुरी छ। तपाईँहरू युवा पङ्क्तिका साथीहरूलाई याद नहुन सक्दछ कि आजभन्दा धेरै वर्ष अगाडि, 20 वर्षभन्दा अगाडि विश्व साम्राज्यवाद विरोधी मोर्चा गठन भएको थियो। नेपालमा पनि मालिकलाल श्रेष्ठको संयोजकत्वमा साम्राज्यवाद विरोधी मोर्चा गठन भएको थियो। त्यो इतिहास बनेको छ। अब हामीले त्यसलाई फेरि एउटा नवीन र सशक्त वर्तमानमा रूपान्तरण गर्नु छ। त्यसको निम्ति म तपाईँहरू सबैलाई अपिल गर्न चाहन्छु। धन्यवाद।